नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, तपाईहरु सामु एउटा महत्त्वपूर्ण र जनमुखी सामग्री लिएर पुनः उपस्थित भइसकेको छु। आजको यस भिडियोमा जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने र खेले गरेमा कस्तो कारबाही सजाय हुन्छ भन्ने सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, कसैलाई पनि कानुन जान्दिन भन्ने छुट छैन। यो कानुनको सिद्धान्त नै हो। पटके पेशेवर जुवाडे होस् वा कहिलेकाहीँ आफन्त र साथीभाइमा मनोरञ्जन गर्दा प्रहरीले समाएमा कस्तो कारबाही हुन्छ, के तपाईँ जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने र यस्ता धेरै उपयोगी भिडियो सामग्रीहरू प्राप्त गर्नका लागि अहिले यस च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। कुनै गुनासो सुझावहरू भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। लाइक सेयर गर्न नछुटाउनुहोस्। आदरणीय दर्शकवृन्द, जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने र खेले गरेमा हुने कानुनी सजायको व्यवस्था यस्तो छ। मलाई विश्वास छ यस भिडियो हेरिसकेपछि तपाईँले जुवा खेल्न, खेलाउन र सट्टाबाजी गर्न छाड्नुहुनेछ। मुलुकी अपराध संहिता 2074 को दफा 125 मा भएको व्यवस्था यस्तो छ। दफा 125 को उपदफा 2 को स्पष्टीकरणको 1 मा जुवा केलाई भन्ने स्पष्ट पारिएको छ। जुवा भन्नाले कुनै संयोगको आधारमा कुनै किसिमको चल वा अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने वा हार्ने वा जित्ने गरी बाजी थापी खेल्ने कुनै किसिमको खेल वा प्रक्रिया सम्झनु पर्छ र सो शब्दले आफूले जुवा नखेली अरूको हार वा जितमा आफूले कुनै चल अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने गरी थापेको बाजी वा च्याखेलाई समेत जनाउँछ भनेर उल्लेख गरेको छ। दफा 125 को उपदफा 2 को स्पष्टीकरणको 1 को क र ख मा जुवा केलाई मानिँदैन भन्ने स्पष्ट गरेको छ। कुनै खेल वा कार्यक्रमलाई जुवा मानिने छैन भनिएको छ। जस्तै कमा कुनै सार्वजनिक महोत्सव, मेला, पर्व, चाड, प्रदर्शनी वा समारोहमा मनोरञ्जनको लागि कुनै सानोतिनो चल सम्पत्ति पाउने वा गुमाउने गरी नेपाल सरकारको स्वीकृति लिई सञ्चालन हुने खेल। खमा भनिएको छ अधिकार प्राप्त अधिकारीको स्वीकृति लिई सञ्चालन भएको चिट्ठालाई समेत जुवा मानिने छैन। जुवा खेले खेलाएमा सजायको व्यवस्था कस्तो छ? दफा 125 को उपदफा 1 मा कसैले जुवा खेल्नु वा खेलाउनु हुँदैन भन्ने स्पष्ट व्यवस्था गरेको छ। उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई ध्याय बमोजिमको सजाय हुनेछ भनिएको छ। अब उपदफा 2 को कमा के भनिएको छ भन्दा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिमाना हुन्छ। ख दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिमानाको व्यवस्था गरेको छ। त्यसपछिको कसुरमा भने पटक्कै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिमाना गर्ने व्यवस्था छ। दफा 125 को उपदफा 2 को स्पष्टीकरणको 2 मा जुवा खेलाउनेको बारे स्पष्ट गरेको छ। 2 मा भनिएको छ जुवा खेलाउने भन्नाले आफ्नो हक, भोग, चलन, स्वामित्व वा जिम्मामा रहेको घर, कोठा, ठाउँ, बाँसबारी, साधन जानी जानी उपलब्ध गराई वा जुवा खेल्नका लागि कुनै किसिमको साधन उपलब्ध गराई जुवा खेलाउने व्यक्ति सम्झनु पर्छ भनेर भनिएको छ। उपदफा 3 मा के भनिएको छ भन्दाखेरि जुवा खेल्न प्रयोग भएको साधन र जुवाबाट प्राप्त सम्पूर्ण चल अचल सम्पत्ति जफत हुने छ भनी व्यवस्था गरिएको छ। तर जुवा खेलेको घर, कोठा, ठाउँ वा सवारी साधन जफत हुने छैन भनेर प्रष्ट व्यवस्था गरिएको छ। अब दर्शकवृन्द, सट्टाबाजी भन्नाले के हो त भन्ने सन्दर्भमा अलिकति बुझौँ। सट्टाबाजी सम्बन्धी दफा 125 को उपदफा दफा 125 को उपदफा 4 मा कसैले सट्टाबाजी गर्नु वा गराउनु हुँदैन भन्ने व्यवस्था गरेको छ। दफा 125 को उपदफा 5 मा सट्टाबाजीको कसुर गरेको मान्ने स्पष्ट व्यवस्था गरेको छ। 5 को उपदफा 4 को प्रयोजनको लागि कसैले कानुन बमोजिम खेल्न खेलाउन हुने कुनै खेल वा प्रक्रियामा खास पक्षले हारेमा वा जितेमा कुनै चल अचल सम्पत्ति वा प्रतिफल पाउने वा गुमाउने गरी बाजी थापेमा सट्टाबाजीको कसुर गरेको मानिनेछ भनिएको छ। सट्टाबाजीको कसुर गरेको मानिनेछ भनिएको छ। यदि कसैले सट्टाबाजी गरेमा सजायको व्यवस्था कस्तो छ त? दफा 125 को उपदफा 6 मा सट्टाबाजीको कसुर गरेमा हुने सजायको व्यवस्था गरेको छ। उपदफा 6 मा भनिएको छ, उपदफा 4 बमोजिमको कसुर भएमा त्यसमा प्रयोग भएको बिगो जफत गरी कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिमाना हुनेछ भन्ने व्यवस्था गरेको छ। र उपदफा 7 मा यस दफा बमोजिमको कसुरमा पटक्कै कायम गर्दा अदालतबाट कसुरदार ठहरेको आधारमा कायम गरिनेछ भनिएको छ। आदरणीय दर्शकवृन्द, पक्कै पनि ध्यान दिएर धैर्यताका साथ यो भिडियो हेर्नुभयो, सुन्नुभयो, मन पराइदिनु भयो। यस्ता सामग्रीहरू आगामी दिनमा प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिसक्नुभयो। यदि छुट्नु भएको छ भने गरिहाल्नुहोला। एकपटक सब्सक्राइब तपाईले महत्त्वपूर्ण सामग्रीहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। कुनै गुनासो सुझावहरू भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। लाइक सेयर मजाले गर्नुहोला, हाँस्नुहोला, खुसी साथ बाँच्नुहोला। जय होस् तपाईहरूको। धन्यवाद।